हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। धर्ममार्ग युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरूमा, सज्जनवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। हामी माघ महात्म्य श्रवण गर्दैछौँ। हामीले हिजोको प्रसङ्गमा श्रवण गर्दै थियौँ कि जो गन्धर्वका कन्याहरू रहेका थिए पाँचवटी, तिनीहरू वैशाख महिनामा गौरी उनी पार्वती माताको पूजा गर्नका लागि एउटा सरोवरमा गएका थिए, तलाउमा गएका थिए। त्यहाँ गइसकेपछि उनीहरूले गौरी माताको पूजा पनि गरे, बालुवाको चाहिँ गौरी माताको आकार बनाएर, त्यसको पिण्ड जस्तो बनाएर धूप दीप नैवेद्य आदिद्वारा पूजा गरे। उनीहरू गाउनमा नाच्नमा पनि सिपालु थिए, किनकि गन्धर्वका छोरीहरू थिए। पूजा गरिसकेपछि उनीहरू चाहिँ गौरी माताकै भजन आदि गाउन लागे, नाच्न लागे। उनीहरू प्रसन्न मुद्रामा थिए, खुसी थिए। वैशाख महिना थियो, त्यसै पनि पावन महिना थियो। हामीले श्रवण गर्नेछौँ पछि, भ्याइएछ भने वैशाख महात्म्य पनि राख्नेछौँ। समयले कस्तो जुराउँछ हेरौँ। धेरै महत्त्व रहेको छ वैशाख महिनाको पनि। वैशाख महिनामा यी कन्याहरूले त्यसरी गौरी माताको पूजा गरे, गौरी माताको चाहिँ उनीहरूले स्मरण गरे, माताको चाहिँ नाम जपे, कीर्तन गरिरहेका थिए। त्यही छेउमा चाहिँ अर्को एउटा तीर्थमा एकजना अग्निप नाम गरेका जो ब्रह्मचारी थिए, ब्रह्मचारी आएर मध्याह्नकालको सन्ध्या गर्दै थिए। सन्ध्या गर्दै थिए। त्यो समयमा ती किन्नरीहरूले, गन्धर्वका छोरीहरूले ती अग्निपलाई देखिसकेपछि यति राम्रो देखे, यति राम्रो देखे कि उनीहरूमा काम सञ्चार भयो, कामासक्त भए। ओहो, यिनलाई पति बनाउन पाए त हुन्थ्यो भन्ने उनीहरूलाई लाग्यो। पाँचैजनाले चाहे, पाँचैजनाले पति बनाउने निदो गरे। यति राम्रो देखे कि कामदेव पनि उसका छेउमा फिका पर्थे। ती ब्राह्मणका छोरा थिए, टुप्पी पालेका थिए, जनौ लगाएका थिए, सन्ध्या गरिरहेका थिए। ती अग्निपले पनि ती कन्याहरूलाई देखे। देखिसकेपछि कन्याहरूले एक टकले हेरिरहेका थिए ती ब्रह्मचारीलाई। यी अग्निपले यसो विचार गरे, ओहो, यो त अनर्थ हुन आँट्यो, यिनीहरूले त मलाई राम्रो दृष्टिले हेरिरहेका छैनन्, म त ब्रह्मचारी हुँ, म त गुरुकुल पढ्दैछु यतिखेर, अब यिनीहरू यहाँ आए भने यहाँ कहीँ न कहीँ विघ्न हुन जान्छ, त्यसैले यिनीहरू यहाँ आउनुभन्दा अगाडि नै म भाग्नु पर्दछ भनेर उनी आफ्नो योग बलद्वारा शक्तिद्वारा त्यहीँनिर अल्पिदिए। अल्पिदिइसकेपछि यी कन्याहरू एकदमै चित्कार गर्न लागे, कराउन लागे, विरहको डढेलोमा उनीहरू डढ्न लागे। हिजो हामीले यो सबै प्रसङ्ग श्रवण गरेका छौँ। अन्तिममा गएर उनीहरू चाहिँ कोही लड्ने, लडीबडी गर्ने, कोही कता के गर्ने, पुरै वियोग भयो। धेरै यति गहिराईमा यिनीहरू पुगेका थिए कि उनीहरूले सबै सोचिसकेका थिए। तर एक्कासी जुन वस्तु हामीले चाहन्छौँ नि, अति नै हामीलाई भित्रैदेखि लालसा हुन्छ, त्यो वस्तु क्षणभरमा हामीबाट हराउँछ, गायब हुन्छ भने हामी जस्तो पीडामा हुन्छौँ। जस्तै कोही पनि कृपण व्यक्तिले, गरिब व्यक्तिले चाहिँ सुनको डल्लो भेटे, सुनको डल्लो पनि भेटे, तर एक घन्टा पछाडि त्यो सुनको डल्लो हरायो भने ती व्यक्ति कति पीडित हुन्छन् होला, कति तडपिन्छन् होला, भात पनि रुच्दैन, पानी पनि रुच्दैन, केही पनि रुच्दैन। विभिन्न नीतिहरूमा हामीले यो कुराहरू सुन्ने गरेका छौँ। त्योभन्दा पल्लो स्तरमा यिनीहरू पुगे। अन्तिममा गएर होस आयो, घाम अस्ताउन आँटिसकेको थियो, ला बेलुका हुन आँटेछ, घरमा जाउँ, हतार हतार घरमा गए। घरमा गइसकेपछि बुवा आमाले सोध्नुभयो, तिमीहरू कहाँ हरायो, बिहानै निस्केका, दिनभरि खानु छैन पिउनु छैन, कता गयो भनेर भनिसकेपछि उनीहरू निन्यौरो अनुहार लगाएर बसिरहेका थिए। अब त्यस पछाडि उता ती कन्याहरूले भन्दछन् आफ्ना मातालाई, क्रीडन्त्यः किन्नरीभिस्तु सार्धं सङ्गीतकं मुदा संस्थितास्तेन न ज्ञातं दिवसादि सरोवरे। हे माता, हे पिता, किन्नरीहरूले भन्दैछन् सरोवरमा आनन्दपूर्वक हामीले त गीत गाउँदै खेलिरहेका थियौँ, माताको पूजा गर्यौँ, गौरी माताको, त्यहाँ हामीले धेरै समय बिताएछौँ, थाहै पाइनौँ हामीले त। हे आमा, हामी बाटामा आउँदै गर्दा थाक्यौँ पनि, त्यसै कारणले गर्दा हामी अत्यन्त पीडित भइरहेका छौँ। उनीहरूले कुरा लुकाउने चेष्टा गरे, सुनाएनन्, यस्तो यस्तो भयो भन्ने कुरा त सुनाएनन्, जे थियो पूजा गरेको कुराहरू मात्र उनीहरूले सुनाए। यही कारणले गर्दा ढिलो भयो, हे माता हे पिता भनेका छन्, अरू केही पनि बोल्दैनन्, त्यति उत्तर दिए। अब होस हवास हराएको छ, ती ब्रह्मचारीलाई पाउन पाए हुन्थ्यो, तिनलाई पति बनाउन पाए हुन्थ्यो, यही मात्र सोचिरहेका छन्। हेर्नुहोस् है, यही मात्रै हर बखत सोचिरहेका छन्, ब्रह्मचारीलाई कहिले भेटिन्छ होला, कहिले उज्यालो हुन्छ होला, भोलिपल्ट कहिले हुन्छ होला। अब यिनीहरूले यो सोच्न लागे। गन्धर्व धनी थिए, मणि नै मणिले चाहिँ जडित भएका दरबारहरू थिए, भुइँ पनि पुरै मार्बल ओछ्याइएको, मणिका चाहिँ मार्बलहरू ओछ्याइएका थिए। त्यहीँनिर लडीबडी गर्न लागे यिनीहरू। एउटीले न्याउरी मुसोलाई सुमसुम्याउने, अर्कीले चाहिँ सुगालाई सुमसुम्याउने, अर्कीले मयुर पालेको रहेछ त्यो मयुरलाई सुमसुम्याउने गर्न लागे। एकोहोरो बनेका छन्, अरू केही सोचेका छैनन् यिनीहरूले, खालि ब्रह्मचारीको ध्यान गरिरहेका छन्, ब्रह्मचारीलाई सम्झिरहेका छन्, लट्ठिरहेका छन्। यिनीहरूले कसले के बोल्दैछ केही सुनिरहेका छैनन्, यतिखेर एकोहोरो बनिरहेका छन्। जस्तै हामीले केही कुराहरू देखियो अथवा टेलिभिजनमा आयो अथवा मोबाइलमा आयो, राम्रो कुराहरू आयो भने हामी हेरेको हेरै गर्न थाल्यौँ, त्यहाँ हेर्न थाल्यौँ भने हामी त्यहीँ एकोहोरो हुन्छौँ। कसैले बोलायो भने पनि हँ भनेर झस्किन्छौँ। त्यस्तै यिनीहरू एकोहोरो भए कि अरू केही सोच्दैनन् यिनीहरू। एउटा सुगालाई सुमसुमियाएको छ, खालि त्यही याद गरेर बसिए। हेर्नुहोस् है, यिनीहरू मन्दिर जान्थे, मन्दिर पनि गएनन्, बेलुकाको आरतीमा पनि गएनन् र बिहान कहिले हुन्छ भनेर पर्खाइमा छन्। एक रात उनीहरूका लागि युगौँ जस्तो भयो। अब भोलि बिहान हुन पा फेरि गौरी माताको पूजाको न्यु गरेर हामी त्यहाँ जान पाइन्थ्यो भन्ने यिनीहरूले सोचे र बिहान भयो। बिहान भइसकेपछि हतार हतार भने पिता माताको छेउमा गएर हामी हिजो जस्तै गौरी माताको पूजा गर्नका लागि जाने भने आफूले पूजाका सामग्रीहरू लिए, यसो बाजा बजाउनेहरू सामग्रीहरू लिए, उनीहरू लागिहाले। फेरि त्यही सरोवरमा गए। अब यो सरोवरमा पक्कै पनि आच्छोद नाम गरेको सरोवर थियो, हिजो हामीले श्रवण गरेका थियौँ। त्यो सरोवरमा पक्कै पनि ती ब्रह्मचारी आउँछन्।
पक्कै पनि आउँछन् भने उनीहरू फेरि त्यहीँ गए। त्यहीँ गए र त्यसरी नै गौरीको पूजा गर्न लागे। गौरी मातासँग प्रार्थना गर्न लागे कि ती ब्रह्मचारी आज पनि आउन्। हेर्नुहोस् है, पूजा गरे। पूजा गरिसकेर धूप दीप नैवेद्य आदि सबै गरे। अघिल्लो दिन जसो गरेका थिए त्यसै गरे यिनीहरूले। कतिखेर ब्रह्मचारी आउँछन् भन्दै थिए। ब्रह्मचारी फेरि त्यो अछुत नाम गरेको जुन सरोवर थियो छेउमा त्यहीँ आएर फेरि सन्ध्या गर्न लागे। अब आज चाहिँ हामी छोड्दैनौँ, यहाँ बसेर हेर्ने होइन, हतार हतार गइहाल्ने भनेर अघि उनीहरूले सल्लाह गरेका थिए। ब्रह्मचारी आएर सन्ध्या मात्र गर्न बसेका थिए, हतार हतार दगुडेर गएर ब्रह्मचारीलाई च्याप्पै समाइहाले। ल हेर्नुहोस् है, च्याप्पै समाइहाले। उत्तिखेरै त्यतिखेरै दायाँ र बायाँ हात समातिहाले। एउटीले गएर दाहिने, अर्कोले गएर देब्रे हात समात्ने, अरूले वरिपरिबाट घेरेर बसे। उनीहरूले भन्न लागे, आज हामी तिमीलाई उम्किन दिँदैनौँ। हिजो त तिमी अलप भयौ, तर आज कसरी अल्पिँदा रहेछौ, कसरी भाग्दा रहेछौ हेरौँ। आज यहाँबाट हामी उम्कन दिँदैनौँ, पटक्कै दिँदैनौँ। हामी त तिमीलाई चाहन्छौँ, हाम्रो पति बन तिमी भनेर बाहुपासमा उनीहरूले बाँधे। यति गरिसकेपछि ती ब्रह्मचारीले भन्न लागे, प्रथमाश्रमनिष्ठस्य किन्तु नाद्यापि मे व्रतम वेदाभ्यसनशीलस्य पारम याति गुरोः कुले। हे कन्या हो, म त ब्रह्मचारी हुँ नि, तिमीहरूलाई थाहा भएन? म ब्रह्मचारी हुँ, म त गुरुकुल पढ्दैछु। ब्रह्मचर्यमा भएका बेलामा, वेद पढेका बेलामा कामासक्त हुनु हुँदैन। तिमीहरूले पनि त भगवतीको पूजा गर्दै थियौ, किन कामासक्त भयो? यसो गर्नु हुँदैन। सबै आफ्नो पुण्य नाश भएर जान्छ, यो काम गर्नु हुँदैन। व्रत बसेका दिनमा भगवानको पूजा गरेर जुन हामीले व्रत बस्छौँ अथवा कुनै पनि ठुल्ठुलो अनुष्ठान गरेका बेलामा हामीले विशेष यी कुराहरूलाई ख्याल पुर्याउनु पर्दछ, हामीले यी बुझ्नु पर्दछ। र यी ब्रह्मचारीले भन्दैछन्, जुन आश्रममा जो धर्म छ नि, हे कन्या हो, हे कुमारी हो, मेरो आश्रमको धर्म यो छ कि हामी ब्रह्मचारी हौँ, ब्रह्मचारीहरूले यसरी कामुक बन्नु हुँदैन, त्यसैले विवाह गर्न पनि हुँदैन। ब्रह्मचारीले ब्रह्मचर्यमा रहनुपर्दछ। 25 वर्षको उमेरसम्म विद्या अध्ययन गर्नुपर्दछ, त्योभन्दा ज्यादा पनि गर्नुपर्दछ गर्न त, तर पनि कम्तीमा 25 वर्षसम्मको उमेरलाई हामीले विशेष ख्याल पुर्याउनु पर्दछ। कामासक्त बन्नु हुँदैन। त्यो समयसम्म खालि हामीले के गर्नुपर्छ, विद्या आर्जन गर्नका लागि मात्रै तल्लीन बन्नुपर्छ 25 वर्षसम्म चाहिँ। त्यस पछाडि अब गृहस्थ धर्ममा हामी प्रवेश गरिसकेपछि ब्रह्मचारी हुन्छौँ सुरुमा, त्यहाँबाट गृहस्थ धर्ममा पसिसकेपछि त्यस पछाडि कमाउने भयो, जमाउने भयो, सबै कुराहरू अनि धर्म कर्म गर्दै जाने कुराहरू भए, ती सबै कुराहरू थाल्नु पर्दछ। यिनले यही भने, शास्त्रले यो भनेको छ, तिमीहरूले के गरेका यो, म त भर्खरको छु, यौवन अवस्थाको छु, 16 वर्षको छु, अहिले विवाह गर्ने मेरो बेलै भएको छैन भनेपछि ती कन्याहरूले भन्न लागे, आकर्ण्य तस्य वाक्यानि तमुचुस्तावचस ततः सकल ध्वनि सोत्कण्ठा कोकिला इव माधवे धर्मादर्थोर्थतः कामः कामाद्धर्म फलोदयः। अत्यन्त सुरिलो स्वर निकालेर वैशाखमा साफ गला भएका यिनीहरूले मिठो कोइलीको जस्तै स्वर निकालेर भन्दैछन्, धर्मले अर्थ यानि कि धन र अर्थले काम गृहस्थाश्रम र कामले धर्मको उदय हुन्छ। विशेषतः शास्त्रको यही निश्चय रहेको छ, विद्वानहरूले यही भनेका छन्। त्यसै कारणले गर्दा जो भोग रहेको छ यसको उपभोग गर्नै पर्दछ। जसले उपभोग गर्दैन त्यसका लागि यो भूमि स्वर्ग बन्दैन, जसले उपभोग गर्दछ यो भूमि नै त्यसका लागि स्वर्ग बन्दछ। अब तिनीहरूको कुरा सुनिसकेपछि ब्रह्मचारीले फेरि भन्न लागे, श्रुत्वा तद्वचनं तासां प्राह गम्भीरया गिरा तथ्यं वो वचनं किं तु समाप्येह स्वकं व्रतम। हे कन्या हो, तिमीहरूले साँचो कुरा भन्यौ हो, यो कुरा सही छ। धर्मले अर्थ र अर्थले पनि धर्मको रक्षा गर्नुपर्दछ। विशेष धर्म पैसाका लागि मात्रै गर्ने होइन, धनले धर्मको रक्षा गर्नुपर्दछ, यो पनि ठिकै छ। र जब धन कमिन्छ, धन कमिसकेपछि गृहस्थाश्रमलाई चाहिँ हामीले अगाडि बढाउनु पर्दछ, गृहस्थाश्रमको संरक्षण गर्नुपर्दछ, परिवार कुटुम्ब आदिको पनि हामीले हेरचाह गर्नुपर्दछ। र काम गर्नाले धर्मको फलको उदय हुन्छ, यो पनि ठिकै हो। सत्कर्म गरियो भने धर्मको फलको उदय हुन्छ, सत्कर्ममा हामी लागियो भने कामले ठिकै हो। यो पनि तिमीहरूले भनेको कुरा मैले स्वीकार गरेको छु, यो सबै कुरा ठिक हो, शास्त्रसम्मत कुरा गर्यौ। तर हाम्रो आश्रमको नियम के छ भने गुरुको आज्ञा नपाइकन हामीले विवाह गर्नु हुँदैन र म गर्दिनँ। उनले यति भनिसकेपछि ती कन्याहरूले फेरि भन्न लागे, तिमी सचमुच मूर्ख रहेछौ, तिमी साँच्चैकै मूर्ख रहेछौ। हामी साक्षात् तिम्रा लागि उपस्थित भएका छौँ अगाडि, तर पनि तिमी यस्तो बोल्दैछौ, यो त तिमीले राम्रो गरेनौ। तर हामी तिमीहरूलाई छोड्दैनौँ भने अब उनीहरूले जबरजस्ती गर्न लागे ती ब्रह्मचारीलाई। अब दुईजना कन्याहरूले हात समाते, कसैले गोडा समाते, खुट्टा समाते। यो देखिसकेपछि अब यी ब्रह्मचारीलाई तुरुन्तै रिस उठ्यो। अब यिनले भन्न लागे, श्राप दिए। हेर्नुहोस् है, म तिमीहरूलाई गन्धर्व विधिद्वारा विवाह स्वीकार पनि गर्दिनँ र अब म तिमीहरूलाई श्राप दिन्छु, तिमीहरूले धर्मको मर्म बुझेनौ। नबुझिसकेपछि अब तिमीहरू तत्काल पिशाचिनी जस्तै भएर ममा टाँसियौ, अब तिमीहरू पिशाचिनी बनिहाल भनेर श्राप दिए। पिशाच्य इव मां लग्नास तत् पिशाच्यो भविष्यथ एवं तेनासु सप्तास्तास तम सन्त्यज्य पुरः स्थितः। तिमीहरू त पिशाचिनी जस्तै गरेर ममा टाँस्यौ नि त, त्यसैले अब तिमीहरू पिशाचको योनिमा अवश्य पनि जानेछौ र तिमीहरू गइहाल हे पापी भनेर यसरी ब्रह्मचारीले भनिसकेपछि अब यी कन्याहरूलाई पनि रिस उठ्यो। कन्याहरूले पनि भने तिमी पनि पापी रहेछौ, किनकि कसैको कामलाई सन्तुष्ट बनाइदिनु कसैको पनि धर्म हुन्छ, तर तिमीले आफ्नो धर्म निभाएनौ। तिमी पनि तत्काल हामीलाई श्राप दियौ, बिना अर्थमा त्यत्तिकै श्राप दियौ। तिम्रो धर्मलाई पनि धिक्कार छ, तिम्रो ज्ञानलाई पनि धिक्कार छ। यस्तो धर्म यस्तो ज्ञानले काम दिँदैन। त्यो धर्म त्यो ज्ञान पनि त्यतिखेर सही हुन्छ जतिखेर अर्काको इच्छा पनि पुरा गरिन्छ। तर तिमीहरू चाहिँ खराब रहेछौ, तिमी खराब रहेछौ। यी कन्याहरूले पनि यसरी भन्न लागे। हेर्नुहोस् है, जसले चाहिँ जो मनुष्यले जो आफ्ना भक्तहरू रहेका छन्, अनुरागीहरू रहेका छन्, मित्रजनहरू रहेका छन्, उनीहरूसँग द्रोह गर्छ, त्यस्ता पुरुषहरूको पनि नाश हुन्छ। हामीले यो धर्मको कुरा सुनेका छौँ, शास्त्रको कुरा सुनेका छौँ, त्यसैले तिमी पनि पिशाच भइहाल। तस्मात् त्वमपि नः शापात् पिशाचो भव सत्वरम। हामी मात्रै पिशाच होइन, तिमी पनि पिशाच हौ। त्यति भइसकेपछि त हामी पनि पिशाच, तिमी पनि पिशाच, हामी पनि पिशाचिनी, तिमी पनि पिशाच, हामी सँगै यहीँ बस्छौँ, ल हामीले पनि श्राप दियौँ भने त्यस पछाडि चुप लागे। केही समय व्यतीत भयो, केही घन्टा मात्रै बितेको थियो, त्यही समयमा उनीहरूको सबै पूर्व आफूले गरेका कर्महरू विस्मरण भयो। उनीहरूको अब स्वभाव सबै पिशाचको जस्तो हुन लाग्यो। ती जो ब्रह्मचारी थिए, ब्रह्मचारीको पनि र कन्याहरूको पनि सबै पूर्व अगाडि के गरेका थियो, कसो थियो, त्यो सबै बिर्से। अब उनीहरूले अरूलाई मार्ने मात्र सोच्न लागे। अब जो मनुष्य भेट्थे त्यही मनुष्यलाई अब उनीहरूले चिथोर्न लागे। हेर्नुहोस् है, पिशाच भयो नि त, स्वभाव पिशाचको जस्तो भइहाल्यो अब सबै एकैछिनमा यस्तो भइसकेपछि अब यिनीहरूले त्यहीँनिर समय धेरै बिताइसके। बिताइसकिसकेपछि यी जो ब्रह्मचारीका बुवा थिए, बुवा चाहिँ जो वेदनिधि थिए, यी वेदनिधिले पनि यो सबै कुरा थाहा पाए, उता गन्धर्वले पनि सबै कुरा थाहा पाए, आफ्ना कन्याहरू पिशाच भए, उता वेदनिधिले थाहा पाए कि मेरो छोरो पिशाच भयो। पिशाच भयो भनिसकेपछि अब साह्रै चिन्ता भयो, धेरै समय व्यतीत भइसकेको थियो। एक दिनको कुरा हो। एवं बहुतिथे काले लोमसो मुनि सत्तमः पौषे मासि चतुर्दश्या मच्छोदे स्नातुमागतः। जहाँ ती अग्निप नाम गरेका ब्रह्मचारीले स्नान गर्नका लागि आएका थिए, जुन तलाउमा अछोत नाम गरेको तलाउमा नै एक दिन यस्तै प्रकारले केही समयमा लोमस मुनि पनि पुष महिनाको चतुर्दशीका दिनमा त्यहाँ स्नान गर्नका लागि आउनुभयो।
अब यी पिशाच बनेका थिए, यिनीहरूले केही खान पाइरहेका थिएनन्। हेर्नुहोस् है, भोकले पीडित थिए, प्यासले पीडित थिए। पिशाच भइसकेपछि, प्रेत भूत भइसकेपछि हेर्नुहोस् है, अब यिनीहरूले तिनै ब्राह्मणलाई खानका लागि अगाडि बढे। एकजुट भएर सबै पिशाच पिशाचिनी भएर ती लोमस ऋषिलाई खानका लागि अगाडि बढिहाले। अगाडि बढे। त्यही समयमा अग्निपका पिता वेदनिधि नाम गरेका ब्राह्मण टुप्लुक्क त्यहीँनिर आइपुग्नुभयो। उहाँलाई त थाहा थियो, तर अब यिनीहरूले चिनिरहेका थिएनन् मेरा पिता हुन् कि को हुन् कि ब्राह्मण हुन् कि पिशाच योनिमा यिनीहरू परिसकेका थिए। तुरुन्त वेदनिधिले लोमस ऋषिलाई ढोग्न लागे, साष्टाङ्ग प्रणाम गर्न लागे। तत्र वेदनिधिर्विप्रास तथैव हि समागतः समीक्ष्य लोमसं राजन साष्टाङ्गं प्रणिपत्य सह। वेदनिधिले लोमस ऋषिलाई दण्डवत गरे, प्रणाम गरे। अब ती पिशाच पिशाचिनीहरू खानका लागि अगाडि बढिरहेका थिए, बिचैमा उभिए, रोकिए। रोकिसकेपछि अब यी वेदनिधि जो ब्राह्मण हुनुहुन्थ्यो लोमस ऋषिसँग बिन्ती गर्नुभयो, हे विप्र, हे गुरु, हजुर त महात्मा हुनुहुन्छ, हजुर सबै कुरा जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, म त तपाईँको शरणमा आएको छु, मेरो छोरो पिशाच भएको छ, यी गन्धर्वका छोरीहरू पनि पिशाचिनी भएका छन्, यिनीहरूको उद्धार के गर्दा हुन्छ त्यो बताइदिनुहोस्। यिनीहरूको उद्धार के गर्दा हुन्छ? अब यिनीहरू त पिशाच भए, एकाएकमा उनीहरूले एक आपसमा श्राप दिने लिने काम गरे, यिनीहरू पिशाच भएका छन्, अब उद्धार हुने मेलो बताइदिनुहोस्। किनकि जो साधु रहेका छन्, सज्जन रहेका छन्, उनीहरूको जीवन त अरूको उद्धारका लागि हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ, जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ, ती दुवैको सत्सङ्गत गर्नु बडो उत्तम ठानिन्छ। र गङ्गा आदिमा स्नान गरेको फल त धेरै समय पछाडि मात्रै गएर प्राप्त हुन सक्दछ, तर सत्सङ्ग कसैसँग गरियो भने, सज्जनहरूसँग चाहिँ समागम भयो भने उनीहरूले तत्काल फल दिन्छन्, अवश्य पनि स्वर्गीय दिनेवाला हुन्छन् सत्सङ्गीहरू, गुरुहरू। त्यसैले स्वर्ग प्रदान गर्ने बाटो बताइदिन्छन् र त्यसलाई अनुसरण गरियो भने आफ्नो पनि कल्याण हुन्छ। त्यसैले यिनीहरूको उद्धार के गर्दा हुन्छ त्यो बताइदिनुहोस् भनेर भनिसकेपछि अगाडि गएर वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ, हे राजन, त्यो कुरा सुनिसकेपछि जब यी वेदनिधि नाम गरेका ब्राह्मणले लोमस ऋषिसँग यसरी प्रश्न गरिसकेपछि अब लोमस ऋषिले भन्न लाग्नुभयो ती वेदनिधि ब्राह्मणलाई, तपाईले चिन्ता नगर्नुहोस्। श्रुत्वा तल्लोमसो राजन कृपारदि कृतमानस प्रत्युवाच महातेजास्तं मुनिं पुत्र दुखितम्। पुत्र दुःखले दुखित ती मुनिलाई वेदनिधिलाई चाहिँ यसरी अब भन्न लागे ती ऋषिले, मेरा कृपाले यी बाला कन्याहरूलाई तुरुन्तै पूर्व स्मृति हुनेछ, पूर्व समयमा म को थिएँ त्यो उनीहरूलाई स्मरण हुनेछ, जसले तिनको परस्परको श्राप नाश हुनेछ, त्यो धर्म म तिमीलाई बताउँदैछु, तिमीले ध्यानपूर्वक श्रवण गर भनेर यसरी अब लोमस ऋषिले वेदनिधि ब्राह्मणलाई भन्दै हुनुहुन्छ। अब भोलिको प्रसङ्ग कस्तो आउँछ, यिनीहरूको उद्धार हुन्छ कि हुँदैन, के हुन्छ, पुरा चर्चा भोलिको प्रसङ्गमा आउनेछ। कसरी उद्धार हुनेछ, के गर्नेछन् यिनीहरूले, यो कुरा पनि आउनेछ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। श्रवण गरेर हजुरहरूले साथ दिनुभयो, सम्पूर्णमा भगवानको कृपा रहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।